कस्तो व्यक्तिले ब्लड ब्याङ्कबाट ब्लड नलिनुपर्ने हो? अब तपाईहरुलाई लाग्दै होला कस्तो खालको प्रश्न हो, यस्तो पनि हुन्छ काहीँ? अब त्यसमा ब्लड त सबैले लिन पाइहाल्छ नि, सबैको अधिकारको कुरा हो। ब्लड ब्याङ्कमा ब्लड छ भने त सबैले लिन पाइहाल्छ नि जस्तो लाग्दै होला। हजुरहरूले भन्नुभएको पनि एकदमै ठिक हो, तर त्यहाँ तरको कुरा आउँछ क्या। जसले जात, धर्म वा भाषाका आधारमा भेदभाव गर्छ नि, मेरो विचारमा त्यस्तो मान्छेले चाहिँ खास गरी ब्लड ब्याङ्कबाट ब्लड नलिनुपर्ने हो। उहाँहरूकै लागि भनेको है यो। अब उहाँहरूलाई लाग्छ भने छुट्टै कुरो हो, तर उहाँहरूकै लागि भनेको मैले, जसले चाहिँ भेदभाव गर्नुहुन्छ नि। किनभने अब आफ्नो घरको सदस्य बिरामी हुँदा, आफन्तजन बिरामी हुँदा, ब्लड चाहिएको बेला अथवा आफै बिरामी हुँदा ब्लड चाहिएको बेलामा चाहिँ ब्लड लिन जाँदा ब्लड ब्याङ्कमा कुन जातको हो, कुन धर्मको हो अथवा कुन भाषाको हो नसोध्ने। त्यतिखेर जुन जात भयो नि, जुन धर्म भयो नि, जुन भाषा बोल्ने भयो नि चल्ने अरे, त्यतिखेर कुनै भेदभाव कुरा आउँदैन। आफ्नो जब सदस्य, परिवारको सदस्य अथवा आफ्नो ज्यान बचाउनु पर्ने कुरा आउँदा चाहिँ, तर अरू बेला चाहिँ भेदभाव गर्ने, ए यो तल्लो जात, यो माथिल्लो जात, यो यस्तो, यसको पानी चल्दैन, यो यस्तो हुन्छ उस्तो हुन्छ, अथवा यसको यो भाषा, ए यिनीहरू त यस्तो हुन्छ भन्नाले योबाट के स्पष्ट हुन्छ भनेदेखि जात, भाषा र धर्मको आधारमा भेदभाव गर्नु हुँदैन। यदि गर्नुहुन्छ भने मेरो विचारमा त्यो भेदभाव गर्ने मान्छेले चाहिँ ब्लड ब्याङ्कबाट ब्लड लिनु हुँदैन। किनभने आफ्नो एकजना परिवारको सदस्य बिरामी भयो भने सबै नियम तोडिदिने, त्योभन्दा एकछिन अगाडिसम्म भेदभाव गर्ने, अनि त्यो बिरामी परेको बेलामा ब्लड चाहिएको बेलामा चाहिँ भेदभाव नगर्ने, पछि त्यो बिरामी ठिक भइसकेपछि फेरि भेदभाव गर्ने, त्यस्तो पनि हुन्छ त। यो त भएन है, मलाई त ठिक लागेन यो त। किनभने कि गर्नुहुन्छ भने गर्नु, अरू बेला पनि गर्नु। हुन चाहिँ यो कानुनले चाहिँ मिल्दैन गर्न। यदि तपाईँको गर्नै मन छ र गरिराख्नु भएको छ भने चाहिँ फेरि मैले फेरि गर्नु भनेर तपाईँलाई प्रोत्साहन गरेको होइन, फेरि यहाँ फेरि उल्टो कुरा पनि बुझिन्छ। तर यदि गर्दै हुनुहुन्छ भने त्यतिखेर पनि त्यो मान्नु न त्यो कुरालाई, जतिखेर तपाईँलाई ब्लड चाहिएको हुन्छ त्यतिखेर चाहिँ नमान्ने, ए के जाति के धर्म के भाषा कि याद आउँदैन, एहे ब्लड त यस्तो यस्तो अरू जातको पनि हुँदो रहेछ कि थाहा छैन भने त कुरै सकियो। अब थाहा भयो होला अब यो भिडियो हेरेपछि चाहिँ, यदि तपाईँले भेदभाव गर्दै हुनुहुन्छ भने। त्यही भएर आजबाट यदि कसैले भेदभाव गर्दै हुनुहुन्छ भने जातको आधारमा, भाषाको आधारमा, धर्मको आधारमा भेदभाव चाहिँ नगर्नु होला। भन्नाले भेदभावै गर्नु हुँदैन खास गरी कुनै पनि भेदभाव। अब मेरो चाहिँ सुझाव यही नै हो होइन। अब तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो होइन, यो फेरि सबैलाई भनेको होइन, जोसँग सम्बन्धित छ, अरू दर्शकहरू जसले हेर्दै हुनुहुन्छ यो भिडियो, तपाईँहरूलाई कस्तो लाग्यो, एकदमै राम्रो लाग्यो भने लाइक गर्नु होइन, सेयर गर्नु र रिपोस्ट गर्नु है साथीहरू।